नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी पारिवारिक कानुन सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। कस्ता कानुनहरू पारिवारिक कानुनभित्र पर्दछन् र तिनको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा। र हामीसँग हुनुहुन्छ अधिवक्ता राजेन्द्र शर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
पारिवारिक कानुनबाटै हामीले बुझ्नुपर्ने हुन्छ कस्ता कानुन चाहिँ कस्ता कानुनलाई पारिवारिक कानुन भनिन्छ भनेर।
हजुर,
हामी यहाँबाट सुरु गरौँ, कस्ता कानुनलाई चाहिँ पारिवारिक कानुन भनिन्छ?
विशुद्ध रूपमा परिवारभित्रका सदस्यहरू र सदस्यसँग सम्बन्धित र उहाँहरूको सम्बन्धसँग सम्बन्धित, खास गरिकन विवाह, नाबालकप्रतिको चाहिँ अभिभावकहरूको दायित्व, अब श्रीमान श्रीमती बिचको चाहिँ सम्बन्धका कुराहरू, अधिकार र कर्तव्यका कुराहरू, दायित्वका कुराहरू, त्यसपछि गएर परिवारभित्र आइपर्ने विभिन्न विवादहरूसँग सम्बन्धित र त्यसलाई समाधान गर्ने प्रक्रियासँग सम्बन्धित र खास गरिकन परिवारभित्र हुने जुन विवाह भयो, जन्मदेखि मृत्युसम्म परिवारभित्र जुन आइपर्ने विभिन्न किसिमका चाहिँ अधिकार, कर्तव्य, दायित्व, व्यवहारहरूसँग सम्बन्धित कानुनलाई चाहिँ खास गरिकन पारिवारिक कानुनभित्र पार्ने गरिएको छ। पारिवारिक कानुनको रूपमा हामीले चाहिँ हेर्ने गरेका छौँ र कानुनले पनि त्यही किसिमले परिभाषित गरेको छ। र नेपालको सन्दर्भमा चाहिँ देवानी संहिता 2074 को भाग 1 मा यसको व्यवस्था गरेको छ।
पारिवारिक पछिल्लो समय चाहिँ एकदम महत्त्वका साथ पनि हेर्ने गरिन्छ होइन?
हजुर, एकदम
पारिवारिक समस्याहरूको एउटा कानुनी उपचारमा लैजानेको लागि भनेर पनि यो महत्त्वपूर्ण रहन्छ।
हो। हजुर,
यसलाई चाहिँ देवानी संहिताले पनि महत्त्वका साथ यसलाई चाहिँ लिएको छ विभिन्न कानुनहरू चाहिँ पारिवारिक सम्बन्धी।
एकदम।
अब यसको अवधारणाको पनि हामी अलिकति चर्चा गरौँ, किन आवश्यक भन्ने र यो कस्तो खालको अवधारणा हो?
करिब करिब 2050 सालदेखि हामीले यो पारिवारिक क्षेत्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्था र आफूले पनि व्यक्तिगत रूपमा जुन कानुनको क्षेत्रमा जुन काम गर्ने सिलसिलामा यो अध्ययन अनुसन्धान गर्ने क्रममा चाहिँ देखिएको कुराहरू हो। यो नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा अहिले पारिवारिक सम्बन्धलाई विशेष रूपमा हेर्ने गरिएको छ। यो चाहिँ अहिले समय परिस्थिति र विकाससँगै समस्याहरू नयाँ नयाँ ढङ्गले पनि आइरहेका छन् र त्यो कुरालाई चाहिँ सही ढङ्गले सही टाइममा सम्बोधन गर्नुपर्छ भन्ने सन्दर्भमा अहिले कानुनहरूमा पनि सुधार हुँदै हुँदै आएर पारिवारिक कानुनको अवधारणा हामी कहाँ आइपुग्यो। र अहिले पछिल्लो स्थितिलाई हेर्दाखेरि एकदम खुसीको कुरा भन्नुपर्छ, परिवारभित्रका कतिपय साना कुराहरू एकले अर्कोको गल्ती स्वीकार गर्न नसकेका इगोका कारणले पनि सानो कुराहरू पनि ठुल्ठुलो हुँदै गएर ठुलो द्वन्द्वमा परिणत भएर मान्छेको हत्यासम्मका स्थितिहरू र सम्पत्तिका लागि विभिन्न किसिमका अपराधहरू भइरहेका, परिवारभित्रै विभिन्न षड्यन्त्रहरू भइरहेका यस्ता धेरै उदाहरणहरू हामी कहाँ छन्। ती कुराहरूलाई समयमै सम्बोधन गर्नका लागि र सही ढङ्गले समाधान गर्नका लागि पारिवारिक कानुन एकदम आवश्यक छ र यसको सही ढङ्गले प्रयोग पनि र विवादको शान्तिपूर्ण समाधानको लागि पनि विशेष व्यवस्था हुन जरुरी छ भन्ने कुरा चाहिँ अहिले विश्वव्यापी रूपमा यो मान्यता स्थापित भएको छ। यो अवधारणा नयाँ होइन, अभ्यास चाहिँ सुरुदेखि हुँदै आयो, तर अहिले चाहिँ यो अवधारणाले नयाँ रूप धारण गरेर नेपालको सन्दर्भमा मैले हिजै आज पनि अहिले प्र्याक्टिस गरिरहेको छु। यही काठमाडौँ जिल्लामा पनि पारिवारिक इजलास गठन भएको छ। अहिले त्यहाँ छलफल गराउने तरिका धेरै फरक छ। अब कुनै कुनै ठुल्ठुलो अपराधमा संलग्न भएको आशंकामा चलाइएका मुद्दाहरूसँगका व्यक्तिहरू र एउटा परिवारभित्रका विवादहरू भएका व्यक्तिहरूलाई एकै ठाउँमा राखेर छलफल गराउँदाखेरि कतिपय गोपनीयताका कुराहरू बाहिर आउने र त्यसले गलत प्रभाव, गलत सन्देशहरू दिन सक्ने सम्भावना भएको हुनाले अहिले पारिवारिक इजलास छुट्टै गठन भएको छ। अब बिस्तारै बिस्तारै पारिवारिक अदालत छुट्टै गठन गर्ने कुरा पनि आइरहेको छ र कतिपय देशहरूमा त्यो लागू पनि भइसकेको छ। यो अवधारणा चाहिँ आउनुको पछाडिको मुख्य कारण भनेको परिवारभित्रको समस्यालाई एकदमै शान्तपूर्ण तरिकाले र त्यही किसिमको पारिवारिक वातावरणमा त्यसको सुनवाई गरेर समाधान गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा आएको हो। र अहिले पछिल्लोचोटि हाम्रो अभ्यास हेर्दाखेरि इजलासबाट पनि धेरै राम्रो पारिवारिक इजलासबाट त्यो समस्याको शान्तिपूर्ण समाधानका लागि राम्रो पहल भएको छ। मेलमिलापकर्ताहरूबाट पनि पहल भएको छ र कानुनकर्मीहरूबाट, कानुन क्षेत्रका विज्ञहरूबाट पनि अहिले विशेषज्ञ सेवाहरू दिन थालिएको छ, जसले गर्दाखेरि परिवारभित्र हुने अपराध, परिवारभित्रबाट पीडित व्यक्तिहरूले एकदम शान्तिपूर्ण ढङ्गले र एकदम आफूले चाहिँ चाहेको जस्तो गोपनीयता समेत कायम हुने गरी न्याय प्राप्त गर्न एकदम सहज पनि भएको छ। र यो अवधारणाको मुख्य उद्देश्य चाहिँ कसरी हुन्छ पारिवारिक समस्याहरू र विवादहरूलाई शान्तिपूर्ण समाधान।
भनेको सँगै गोपनीयता पनि जोडिन्छ।
हजुर, एकदम
विवाह सम्बन्धी व्यवस्था, विवाहको परिणाम सम्बन्धी व्यवस्था, सम्बन्ध विच्छेद सम्बन्धी व्यवस्था लगायतका व्यवस्थाहरू चाहिँ यसले गरेको छ देवानी मुलुकी देवानी संहिता 2074 र कार्यविधि संहिता जुन चाहिँ 2074 नै रहेको छ हैन।
एकदम, हजुर, हो, हजुर,
भनेको यो कार्यान्वयनमा आएर 74 भनेको हामी 80मा छौँ भनेको करिब यो 6 वर्ष भइसकेको छ हैन।
एकदम हो।
यसको चाहिँ कस्तो देखिएको छ अहिले यसको प्रभाव चाहिँ यसको?
यो देवानी संहिता आउनुभन्दा अगाडि कतिपय महिला बालबालिका पीडितहरू यस्तो अवस्थामा हुनुहुन्थ्यो जो चाहिँ उहाँ पीडित हुनुहुन्थ्यो, आफ्नो एउटा सामान्य पहिचानको लागि जन्म दर्ताको लागि बच्चा तडपिनुपर्ने अवस्था थियो। बिहा गरेको वर्षौँ भइसक्यो, विवाह दर्ता नबनाइदिने, हेर्नुहोस् है। अनि त्यसपछि गएर चाहिँ पछि गएर 15 वर्ष 16 वर्ष राखे सँगै बसिसकेपछि तिमी त मेरो कोही पनि होइन, ल जानुपर्छ घर छोडेर भनेर निकालिदिएका घटनाहरू। अब उहाँसँग बिहा दर्ता पनि छैन, कतिपयसँग त आमाकै नागरिकता बनेको छैन, हेर्नुहोस् है, आमाकै जन्म दर्ता छैन, अब बच्चाको कसरी बनाउने, बाउले त कुनै केही उनै दिएको छैन, प्रमाणै दिएको छैन। यस्तो अवस्थामा हामीसँग अहिले थुप्रै उदाहरणहरू छन्। नयाँ देवानी संहिता आइसकेपछि हामीले सजिलै न्याय दिलाएका छौँ। कसरी भन्दाखेरि पहिला के थियो, बिहा भइसकेपछि अथवा बिहा भएको कुनै प्रमाणहरू देखिएपछि अनि विवाहको रूपमा त्यसलाई चाहिँ विवाह भएको मानिन्थ्यो। एकदमै ठुलो विवाद आयो भने नाता कायम गएपछि डिएनएसम्म टेस्ट भएर पनि नाता कायम भएका अवस्थाहरू छन्। तर अहिले कति सजिलो गरिदियो भने यदि कुनै महिलाले बच्चालाई जन्म दिनुभयो भने, कुनै पुरुषसँग शारीरिक सम्बन्ध रहेर बच्चा जन्मियो भने त्यो पुरुषसँग विवाह भएको मान्नुपर्छ, स्वतः मान्नुपर्छ भनेर चाहिँ त्यो व्यवस्था आइदिएपछि अहिले के भइदियो त भन्दाखेरि कतिपय दुवै होइन, कतिपय दिदीबहिनीहरूलाई कस्तो समस्या थियो भने त्यति बेला बिहा भएको प्रमाण छैन, अब यो त कसरी जन्मियो के जन्मियो भन्ने कुराको विवाद उठाइदिने चलन थियो र त्यो नाबालकले बिचरा जन्म दर्ता गर्न नपाउँदा विद्यालयमा भर्ना हुनसम्म अप्ठ्यारो स्थिति, रिजल्ट रोकिएका स्थिति, त्यस्तोमा पनि हामीले लडेर भिडेर न्याय दिलाएका।
तर दुवै अविवाहित भएको अवस्था भने उता भोलि गएर त अनागरिक नै बन्ने अवस्था
एकदमै हाम्रो देशको लागि त ऊ एउटा होइन, हाम्रो देशको नागरिक हो नि त, ऊ त काहीँ न काहीँको जस्तो भएर बस्नु भनेको त मानसिक रूपमा शारीरिक भोलि त धेरै कुराको क्षति त्यो बच्चाले, त्यो नाबालकले चाहिँ बेहोर्नुपर्ने अवस्था थियो। तर अब चाहिँ हामीसँग यस्ता अभ्यासहरू भइसके। अब जसले बिहा गरे, बिहा गर्छु भने सम्बन्ध राखे, बच्चा जन्मेपछि छोडेर भागे, कतिपय हस्पिटलबाटै छोडेर भागिदिएको छ, कसैले नाम ढाँटिदिएको छ, कसैले। तर अहिले आएर चाहिँ के भएको छ भने फोन नम्बरको भरमा अनुसन्धान गरेर उसको नागरिकता पत्ता लगाएर त्यो नागरिकतामा देखिएको नाम ठेगाना राखेर अनि त्यो बच्चाको अधिकारको लागि गर्दाखेरि हामीले नाता कायम गराइरहनै परेको छैन। त्यही कानुनी व्यवस्थाले नै बच्चा जन्मिसकेपछि त बिहा भएको मान्नुपर्छ भन्ने प्रावधानको आधारमा सिधै अधिकारहरू दिलाउन सजिलो भएको छ। अंश, बच्चाको मासिक खर्च, शिक्षा खर्चहरू सिधै क्लेम गर्ने अवस्था। पहिला के थियो, नाता कायम गर्नुपर्ने, त्यसमा धेरै समय खेर जाने, त्यसपछि गएर चाहिँ बल्ल बल्ल नाता कायम हुन्छ, त्यो नाता कायम नहुँदै सम्पत्तिहरू हिनामिना गरेर दिनुपर्छ भनेर लुकाइदिने त्यस्तो अवस्था थियो भने अहिले चाहिँ यो नयाँ कानुनले गर्दाखेरि के भइदियो, सिधै बच्चाले आफ्नो अधिकार क्लेम गर्न सक्ने, आफ्नो अभिभावकप्रति दायित्व बोध गराउन सक्ने, अनि जोसुकैले पनि गर्न पाउने, आमाले गर्न सक्नु भएन भने आमा नै आउनुपर्छ भन्ने छैन, जोसुकैले पनि नाबालकमाथि भएको अन्याय छ भने जाहेरी दिन सक्ने कानुनमा प्रावधान छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो महिलाको हकमा यो धेरै ठुलो वरदानकै रूपमा यो कानुनमा व्यवस्था भएर आएको छ। यसले वरदानकै काम गरेको छ। धेरै राम्रो अधिकारहरू लिनको लागि, कर्तव्य बोध गराउनको लागि धेरै ठुलो महत्त्वपूर्ण भूमिका अहिलेको कानुनले खेलेको छ।
पक्कै पनि। र यसमा एउटा अपुताली सम्बन्धी व्यवस्था पनि एकदमै नयाँ कुराहरू ल्याएको छ यसले चाहिँ हैन।
हो, एकदम छ।
त्यसमा के के कुराहरू समेटिएको छ?
अहिले अबुतालीले त एकदमै पहिलाको कानुनी व्यवस्था र अहिलेको कानुनी व्यवस्थामा धेरै ठुलो परिवर्तन केमा ल्याइदियो भन्दाखेरि पहिलो प्रायोरिटी चाहिँ अबुताली सम्बन्धी कानुनी व्यवस्थाले सगोलभित्र भएका व्यक्तिको हकमा अधिकार केन्द्रित गर्यो। सगोलभन्दा बाहिर गएकाको व्यक्तिको हकलाई चाहिँ उसले त्यसपछिको दर्जामा राख्यो। पहिलो दर्जामा चाहिँ सगोल भन्ने शब्दबाटै सुरु भएको छ। त्यहाँ चाहिँ सगोलको अंशियार हकवाला जो छन् उहाँहरूलाई त्यो अधिकार जाने कुरा आएको थियो भने अब त्योभित्र महिला र पुरुषमा पनि पहिलाको जस्तो विभेद छैन। तर अब त्यो कुरालाई पनि अहिले एकदमै अभ्यासमा र कानुनी प्रावधानमा आमूल परिवर्तन केमा ल्याइदियो भन्दाखेरि तीनवटा अरू नयाँ प्रावधानहरू। पहिला के थियो भने सेवा गर्नेले अबुताली हक खान पाउने भन्ने थियो भने सेवा कस्तो व्यक्तिले गर्ने, नजिकको नातेदार, टाढाको नातेदार अथवा नातै नपर्ने व्यक्तिको हकमा कस्तो कस्तो कुराहरू हुने भन्ने कुरा पहिला त्यति प्रष्ट थिएन।
सामान्य किसिमको प्रावधान थियो भने अहिले त दुई तिन थरीको अरू थप प्रावधानहरू राखेर के गरियो भन्दाखेरि टाढाको नातेदारले गर्यो भने पनि नातै नपर्ने मान्छेले पनि सेवा गरेको छ भने त्यो सेवा गरेको प्रमाणित भयो भने चाहिँ औपचारिक उसले पाउने व्यवस्था आयो। त्यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि अब चाहिँ ज्येष्ठ नागरिकहरू अलपत्र छ केही छ भने ज्येष्ठ नागरिक महिलाको हकमा त यदि उहाँको सन्तान अथवा नजिकको हकदारले सेवा गरेन भने स्थानीय सरकारलाई, स्थानीय निकायलाई अहिले कतिसम्म अधिकार दियो भने त्यो सम्पत्तिको जिम्मेवारी चाहिँ स्थानीय निकायले लिने र जसले सेवा गर्छ उसलाई दिलाउन सक्ने, दिन सक्ने कानुनमा व्यवस्थाहरू भयो र लिनको लागि पनि जसले सेवा गर्यो उसले क्लेम गरेर जान सक्ने अवस्था आयो। त्यसकारण चाहिँ अब यो समयअनुसारको यो आवश्यकता पनि थियो, किनभने ज्येष्ठ नागरिकहरूलाई नहेर्ने, अलपत्र पारिदिने प्रवृत्ति एकदम विकास हुँदै गइरहेको अवस्थामा चाहिँ अहिलेको अवस्थामा चाहिँ सेवा गर्ने व्यक्तिलाई जुन प्रायोरिटी दियो र नजिकको हकवालालाई जुन प्रायोरिटीभित्र राख्यो त्यसमा चाहिँ अधिकार सँगसँगै कर्तव्यको कुराहरूलाई पनि त्यहाँ जोडेको हुनाले पहिलेभन्दा धेरै राम्रो व्यवस्थाहरू अहिले चाहिँ गरिदिएको छ। र अब सेवाको भावना यदि जोमा छैन उसले सम्पत्ति पनि क्लेम गर्न पाउँदैन भन्ने कुराको सन्देश कानुनले दिएको छ, त्यो राम्रो पनि हो जस्तो मलाई लाग्छ।
त्यसै गरी अंशबण्ड सम्बन्धी पनि यसमा नयाँ व्यवस्थाहरू रहेको छ हैन।
हो, एकदम
यो संहिताले चाहिँ अब सन्तान भनेर चाहिँ तोकिदिएको छ, छोरा वा छोरी अथवा अन्य हटाएर चाहिँ यसमा सन्तान भन्ने शब्दलाई चाहिँ प्राथमिकताका साथ राखेको छ हैन।
हो। त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के छ भने गर्भमा रहेको बच्चाको पनि अधिकार सुरक्षित गरिदिएको छ अंश। पहिला त्यस्तो थिएन, जन्मिसकेपछि अधिकारको सिर्जना हुने कुराहरू थियो। र त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अहिले हामीले देखिरहेका छौँ वैवाहिक सम्बन्धहरू एकदमै जोगाउन गाह्रो स्थिति अहिले सिर्जना भइरहेको छ। त्यो भित्रका अनुसन्धानको विषय छ, विभिन्न त्यसको फ्याक्टरहरू छन् होइन। तर के छ भन्दाखेरि त्यस विवादबाट सिर्जित समस्याको सही ढङ्गले सम्बोधन गर्नका लागि अहिले के गरिदियो त भन्दा महिलाको हकमा विवाहित महिलाले पनि विवाह भएको मिति पछिको चाहिँ सगोलको आर्जनमा चाहिँ अधिकार नभए पनि त्योभन्दा अगाडि विवाह हुने दिनसम्मको मितिलाई मानव छुटिएको मिति कायम गरेर त्योभन्दा अगाडिको सम्पत्तिमा आफ्नो माइती पक्षको सम्पत्तिमा पनि अधिकार पाउने जुन प्रावधान गरिदियो। अनि विवाह भएपछि श्रीमानले धोका दिने, अलपत्र पार्ने, अनि यहाँ त के छ भने महिलाहरूलाई चाहिँ सम्पत्ति दिन नपरोस् भनेर अब छोराछोरीलाई पहिल्यै अंशबन्डा गरेर छुट्याइदिने र बिहा गरेर आइसकेपछि त यो घरमा तिम्रो अधिकार छैन जाऊ भनिदिने, अनि सधैँ नोकरको रूपमा बस्ने भए हामी राख्छौँ नत्र राख्दैनौँ भनेका यस्ता अहिले धेरै उदाहरणहरू, धेरै समस्याहरू हामी कहाँ आइरहेका छन्। र त्यो कुरालाई सम्बोधन गर्नको लागि ठिक छ, आफ्नो पतिको तर्फबाट गर्नुपर्ने दायित्व भएन, उहाँहरूले क्राइम अपराध गर्नुभयो भने उहाँहरूलाई सजाय दिलाउने कुराहरू आफ्नो ठाउँमा छ, तर सम्पत्तिको अधिकारबाट वञ्चित गर्ने खेल यदि पहिले नै भएको रहेछ र उहाँ सम्पत्तिविहीन हुने अवस्थामा पुग्नु भएको रहेछ कुनै महिला भने अब त्यस्तो महिलाले एकदम सम्पत्तिविहीन भइहाल्ने अवस्था छैन। किनभने यदि माइतीको छ भने, अब छँदै छैन भने त कुरा अर्कै भइहाल्यो, छ भने यदि दुःखमा हुनुहुन्छ उहाँ, समस्यामा हुनुहुन्छ भने उहाँले चाहनुभयो भने बिहा भएको मितिलाई मानव छुट्टीको मिति कायम गरेर त्योभन्दा अगाडि पनि लिन सक्ने अधिकारहरू, सम्पत्तिहरू लिन सक्ने र आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने, अलपत्र भएर एकदम रोडमा बाटोमा आउने अवस्था चाहिँ सिर्जना नहोस् भन्नको लागि यस्ता राम्रा राम्रा कानुनी प्रावधानहरू पनि अहिले आएको छ। कतिपय दिदीबहिनीहरूले अप्ठ्यारोमा परेकाहरूले उहाँले सम्पत्ति लिन बाध्य हुनुभएको छ, लिनुभएको छ आफ्नो उसको जीवन चलाउनुको लागि भने कतिपय दिदीबहिनीहरू होइन मैले माइतीको किन लिने, म आफू सक्षम छु भनेर पाउने अधिकार पनि छोडिदिनु भएको छ माइतीको लागि होइन। त्यो उहाँको आफ्नो राइटको स्वेच्छाको कुरा हो।
स्वेच्छाको कुरा
तर अप्ठ्यारो पर्दाखेरि चाहिँ अब कानुनले चाहिँ एकदमै बाँच्ने आधार चाहिँ खडा गरिदिएको छ। यो यस्ता कुराहरू थुप्रै छन् अहिलेको नयाँ देवानी संहितामा है।
सरसर्ती हेर्दाखेरि एकदमै राम्रो हैन, महिलाको लागि प्रगतिशील पनि देखिन्छ हाम्रो ऐन कानुनहरू चाहिँ यो हेर्दाखेरि चाहिँ।
हजुर हजुर, एकदम कतिपय कुराहरू छन्, कतिपय बाँकी नै छन्। हो
तर यसको कार्यान्वयनको पाटो चाहिँ पनि हामीले हेर्नुपर्ने हुन्छ हैन, उत्तिकै महत्त्वपूर्ण हुन्छ।
हजुर, कति राम्रो प्रश्न गर्नुभयो। यदि बगैँचामा चाहिँ फल फलेको छ तर त्यो टिपेर खाने अधिकार छैन भने त्यो फल्नुको के अर्थ जस्तो लाग्छ कि अधिकार दिएको छ तर त्यो अधिकार लिने ढोका नै बन्द गरिदिएको छ, ढोका सहज छैन, सिँढीहरू अप्ठ्यारा छन् भने त्यहाँनिर त्यो अधिकार दिएको कुनै अर्थ रहन्न। त्यसकारण महिला, बालबालिका पीडित अथवा ज्येष्ठ नागरिकहरू पीडित भएको विवादमा अथवा मुद्दामा चाहिँ म त के भन्छु भने अब यहाँनिर कानुनमा कतिपय कुराहरू सुधार गर्नुपर्छ। जस्तै उदाहरणको लागि खान लाउन नदिएर घरबाट निकाला गरिएका कतिपय दिदीबहिनीहरू हुनुहुन्छ हाम्रो समाजमा। रातिको 12 बजे निकालिदिनु भएको छ, कहाँ जाने? कहिलेकाहीँ त मन्दिरमा, चर्चमा गएर अथवा मस्जिदमा गएर, गुम्बामा गएर शरण लिएका कतिपय दिदीबहिनीहरू हुनुहुन्छ। अब उहाँहरूले मलाई खान लाउन पाऊँ भनेर अदालतमा फिर्याद लिएर जाँदाखेरि अदालतले के गर्छ त, कोर्ट फीतिर पहिला भन्छ, अदालती शुल्कतिर भन्छ। कत्रो अन्याय, जसले खानै पाएको छैन, खान पाऊँ भनेर चाहिँ मुद्दा हालिरहेको छ, त्यस्तो मान्छेसँग तिमीले फिस ल्याऊ भनेर, कोर्ट फी ल्याऊ भनेको त फिसै ल्याऊ भनेको हो नि त राज्यले। त्यो चाहिँ एकदम अन्यायपूर्ण व्यवस्था हो भन्छु मलाई। त्यो चाहिँ एउटा चाहिँ खान नपाएको व्यक्तिलाई त निःशुल्क चाहिँ फिर्याद दायर गर्ने व्यवस्था गरिदिनुपर्छ। फेरि यहाँ के पनि भनिन्छ भने यदि आर्थिक अवस्था कमजोर छ भने त्यस्तोको लागि त स्थानीय निकायको वडा कार्यालयबाट आर्थिक अवस्था कमजोर छ भने सिफारिस ल्यायो भने त कोर्ट फी चाहिँ पछि दाखिल गर्ने गरी पनि त उपचार पाउने व्यवस्था छ नि भन्ने गरिन्छ। तर यो चाहिँ यो व्यवस्था पनि यति अप्ठ्यारो भएको छ दिदीबहिनीहरूको लागि।
फेरि वैकल्पिक वकिलको पनि व्यवस्था छ, कानुन व्यवसायी
छ कानुन व्यवसायहरू त अहिले त धेरै लिगल एडका धेरैवटा चाहिँ ऊहरू छन्, त्यो उहाँहरूले जानकारी पाउनु भने सजिलै त्यसलाई उपभोग गर्न सक्नुहुन्छ। तर मैले निवेदन गर्न खोजेको, मैले बताउन खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि अब त्यो व्यवस्था जुन निःशुल्क कानुनी उपचार पाउनको लागि अदालतले लिने जुन शुल्क हो त्यसलाई पछि तिर्ने गरी व्यवस्था गर्नको लागि जुन सिफारिस लिन गइन्छ, त्यो सिफारिस लिन जाँदा पनि समस्याहरू धेरै झेलिरहनु भएको छ दिदीबहिनीहरूले।
व्यवसायीका कुरा छन् भनेको कार्यान्वयनको पाटोमै जटिलता छ,
वडा अध्यक्षहरूले सिफारिस दिन नमान्ने, त्यसमा लिङ्गरिङ गर्ने, बार्गेनिङ गर्नेदेखि लिएर त्यो भित्र धेरै आर्थिक चलखेलहरू भएका उदाहरणहरू छन्। यो एकदमै अनुसन्धानको विषय छ। राज्यले र महिलाको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाले यो विषयमा अनुसन्धान गर्नुपर्छ र त्यस्ता पीडितहरूलाई साँच्चै न्याय दिलाउने हो भने त्यस्ता सिफारिस पनि निःशुल्क दिनुपर्छ। किनभने सिफारिस पनि नगरपालिका अनुसारको फरक फरक रेट छ। हेर्नुहोस्, खान लाउन पाएन भनेर चाहिँ आर्थिक अवस्था कमजोर भयो भनेर चाहिँ सिफारिस लिन जाने, राज्यले चाहिँ त्यहाँनिर फिस माग्दिने, सिफारिस लिँदाखेरि फेरि स्थानीय सरकारले अर्को शुल्क तिर्नुपर्ने।
फेरि अर्को शुल्क तिर्नुपर्ने।
तर कतिपय स्थानीय निकायहरू चाहिँ राम्रो छन् है नेपालमा। जस्तै मैले अहिलेसम्म स्टडी गर्दाखेरि यस्तो खाना लाउन खर्च नपाएको अवस्थामा सिफारिस लिन जाँदा, आर्थिक अवस्था कमजोर भएको सिफारिस लिन जाँदाखेरि कोहलपुर नगरपालिकाको मैले नेपालमै देखेको पहिलो उदाहरण, त्यस्तो महिला दिदीबहिनीहरूसँग शुल्क लिन हुन्न है भनेको चाहिँ छ। यस्तै त्यहाँबाट शिक्षा चाहिँ अरू क्षेत्रका अरू स्थानीय सरकारहरूले पनि लिनुपर्छ, किनभने यो एकदम गम्भीर, खानै नपाएको व्यक्तिले कहाँबाट ल्याएर शुल्क तिर्ने। त्यस कारण यस्तो कुराहरूको हकमा चाहिँ कानुनमा धेरै सुधार हुन जरुरी छ र सुधार भयो भने अनि बल्ल वास्तविक महिला बालबालिका तथा ज्येष्ठ नागरिक पीडितहरूले हो अधिकारको कुराहरू राखिदियो, तर त्यो अधिकार लिने कुराहरूमा चाहिँ विभिन्न अवरोधहरू सिर्जना गरिदियो।
जति हेर्दाखेरि हामीले यो एकदमै प्रगतिशील देख्छौँ कानुन
त्यस कारण यो अवरोधहरू चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ यो चाहिँ हामीले एउटा ज्ञापन पत्रको रूपमा 18 बुँदे हाम्रो समुन्नत महिला मञ्चको तर्फबाट कानुन मन्त्रीलाई पनि हामीले ज्ञापन पत्र दिएको छौँ। म त्यहाँको कानुनी सल्लाहकार पनि भएको नाताले हामीले पहल गरिरहेछौँ र खास गरिकन महिलाको क्षेत्रमा अझै पनि सुधार गर्नुपर्ने कुराहरू छ। शब्द प्रयोग गर्ने कुराहरू, महिलाप्रति गरिने व्यवहारका कुराहरू, चाहे त्यो प्रहरीमा हो चाहे अदालतमा हो, महिलालाई सोधिने प्रश्नहरू, प्रश्न गर्ने तरिकाहरूमा चाहिँ एकदम सुधार हुन जरुरी छ। यसमा मैले सानो अनुसन्धान पनि गरेको छु, एउटा शोध पनि गरेको छु, मैले त्यसको रिपोर्ट मैले सम्बन्धित निकायमा बुझाउने तयारी पनि गरेको छु। त्यस कारण चाहिँ के छ भन्दाखेरि अधिकार मात्रै दिएर हुन, त्यो अधिकारलाई चाहिँ उपभोग गर्न सक्ने वातावरण पनि हामीले राज्यले बनाइदिनुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि। र अब यसको मुख्य दायित्व चाहिँ राज्यकै रहन्छ यसमा, होइन?
एकदम
अब चुनौतीका कुरा पनि रहन्छन्, के छ त चुनौती, होइन?
हजुर
जस्तो हामीले तपाईँले चाहिँ यो हेर्दाखेरि सरसर्ती चाहिँ अब विज्ञ पनि हुनुहुन्छ तपाईँ, होइन? कानुनको विज्ञ हुनुहुन्छ र जेन्डर जस्टिसमा चाहिँ तपाईँले लामो समय बिताउनु भएको छ, काम गरिराख्नु भएको छ, होइन?
हजुर हजुर, जेन्डर जस्टिसमा हजुर हजुर
यसरी हेर्दाखेरि चाहिँ तपाईँले जुन कानुन अहिले बनेको छ पछिल्लो समय संविधान कार्यान्वयनका लागि, जुन लैङ्गिक समानताका लागि कानुनहरू बनेका छन् र एउटा कार्यान्वयनको अवस्था, यहाँ दुईटा कुराहरू मुख्य रूपमा रहन्छ।
हजुर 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 बनाएको छ।
एउटा कानुन बनाइएको छ, एउटा कार्यान्वयनको पाटो फितलो देखिन्छ।
हजुर हो।
यसलाई हेर्दाखेरि चाहिँ तपाईँ कस्तो पाउनुहुन्छ?
कार्यान्वयनको पाटो चाहिँ चित्त बुझ्दो छैन। कानुन पहिलाभन्दा धेरै सुधार भएका छन्, तर पूर्ण भएको चाहिँ म भन्दिनँ, किनभने म यहीँ बसी बसी हो, समय परिवर्तनशील छ, हो, म यहीँ बसी बसिकन पनि भनिदिन सक्छु 92वटा कानुनी यस्ता प्रावधानहरू छन् जो चाहिँ महिला मैत्री छैनन्।
किनभने समाज त परिवर्तनशील छ, होइन? समाजसँग नै कानुन चल्नुपर्ने हुन्छ।
त्यसकारण चाहिँ ती कुराहरूमा पनि सुधार हुँदै आउनुपर्छ। त्यो व्यापक छलफल गरेर निचोड निकाल्ने पर्ने विषयवस्तुका कुराहरू पनि हुन् र अहिले आइरहेका इस्युहरू विभिन्न जेन्डर जस्टिससँग होइन सम्बन्धित, किनभने हामीले चाहिँ जेन्डर जस्टिसको विशेषज्ञता हासिल गर्ने क्रममा, हामीले अध्ययन अनुसन्धान गर्ने क्रममा हामीले किताबलाई मात्रै फोकस गरेका छैनौँ, व्यावहारिक कुराहरूलाई पनि अनुसन्धान गरिएको छ र त्यो विभिन्न क्षेत्रसँग बसेर चाहिँ निचोड पनि निकालिएको छ। ती रिपोर्टहरू, ती सबै कुराहरूलाई हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि यसलाई लागू गर्ने कुरा, यसलाई अभ्यास गर्ने कुरामा हामी धेरै कुरामा हामी चुकिरहेका छौँ। त्यसकारण चाहिँ कता कता एकदम असन्तुष्टिहरू आउने अनि कता कता चाहिँ यो चाहिँ तपाईँको के छ भने आत्महत्या भनौँ या चाहिँ के छ भने स्वैच्छिक मरणका कुराहरू पनि अहिले आइरहेका छन्। यो किन भन्दाखेरि सबैतिरबाट आशा मरिसकेको जस्तो स्थिति सिर्जना भयो। त्यो व्यवहार कानुनमा राम्रो छ, तर त्यसलाई प्रयोग गर्ने कुराहरूको हकमा चाहिँ उहाँले आशा गर्न नसकेको कारणले हिम्मत गर्न नसकेको कुराहरू र हतोत्साहित गर्ने कुराहरू, पीडितका संरक्षणका कुराहरूमा चाहिँ केही कुराहरू व्यावहारिक कुराहरूमा सुधार हुन एकदम जरुरी छ। र पछिल्लो दिनमा चाहिँ पछिल्लो अवस्थामा चाहिँ अहिले सर्वोच्च अदालतले एकदम राम्रो फैसला के गरेको छ भने पीडितको सुरक्षा र संरक्षण र हितका सम्बन्धमा अहिले पछिल्लोचोटि नजिर बनाएको छ कि यदि कुनै व्यक्ति पीडित भएका अपराधहरू छन् भने त्यस्ता मुद्दाका प्रतिवादीहरू अदालतले दोषी करार गरेका व्यक्तिहरूलाई सजिलै उन्मुक्ति दिनु हुँदैन, पीडितका कुराहरू पनि सुन्नुपर्छ भनेर अहिले कतिपय बाहिरको देशको र हाम्रै देशभित्रका आवश्यकतालाई पनि मध्यनजर गरेर त्यो पीडितको पीडामा चाहिँ मलम लगाउने काममा अलिकति फोकस गरेको, अलिकति ध्यान दिएको र ध्यान दिनुपर्छ भन्ने ढङ्गको सन्देश दिने गरी फैसलाहरू जुन आएको छन् त्यो एउटा राम्रो सुरुवात पनि भइरहेका छ। आशा गर्ने ठाउँहरू धेरै छन् र सुधार गर्नुपर्ने कुराहरू पनि धेरै छन्।
हजुर, पारिवारिक कानुनको चाहिँ जुन कार्यान्वयनको पक्ष छ त्यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ र छिटो सहज रूपमा चाहिँ न्याय दिलाउनका लागि यो पारिवारिक अदालतको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ होइन।
हजुर, एकदम हो नै, हो
हामीकोमा एकदमै पहिल्यैदेखि नै यो सुन्नमा आइरहेको एकदम चर्चामा आउने होइन पारिवारिक अदालत अहिलेसम्म पनि एउटा मात्रै इजलास जिल्ला अदालत काठमाडौँ जिल्ला अदालतमा मात्रै छ, किन हुन सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
हो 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 हो।
कतै यो राज्यकै व्यवस्था कानुन बनाउने अनि कानुन बनाएकै छ क्यारे भन्ने खालको पनि जस्तो पनि देखिन्छ यो,
पारिवारिक इजलासको अभ्यासलाई हेर्दाखेरि धेरै राम्रो सुरुवात चाहिँ भएको मैले महसुस गरेको छु। कतिपय परिवारभित्रका समस्याहरूलाई सही ढङ्गले समाधान गर्नको लागि पारिवारिक इजलासले धेरै राम्रो भूमिका खेलेको छ र त्यहाँ बस्ने न्यायाधीशहरूले, त्यहाँ बहस गर्ने कानुन व्यवसायीहरूले त्यो मुद्दालाई सही ढङ्गले समाधान गर्नको लागि एकदमै राम्रो भूमिका खेल्नु भएको छ र मेलमिलापकर्ताहरूको भूमिका पनि राम्रो छ। म उदाहरणको रूपमा पनि भन्न सक्छु, नाम लिन मिल्दैन, पारिवारिक इजलासभित्रका हुने मुद्दाहरू चाहिँ बन्द इजलासभित्रका मुद्दाहरू हुन्, हामीले नाम बाहिर भन्न मिल्दैन। तर कतिपय एकदमै चर्चित व्यक्तित्वका समस्याहरू पनि त्यहाँभित्र बसेर दुई पक्षको समस्याहरू सुनिसकेपछि समाधानका उपायहरू पनि खोजिएको छ। कतिपय सुधारका कुराहरू, कुनै व्यक्तिभित्रका सुधारका कुराहरूलाई पनि त्यहाँ उठाइएको छ। उठाउने क्रममा चाहिँ आफ्नो गल्ती महसुस गरेर आफूलाई सुधार गरेर मेलमिलापको माध्यमबाट समस्याको समाधान गर्न सफलता मिलेको छ र त्यो समस्या फेरि आएको छैन त्यो परिवारभित्र। हामीले हेर्दाखेरि महसुस गराउने कुरा चाहिँ धेरै ठुलो कुरा रहेछ। गल्ती चिनाइदिने कुराहरू पनि धेरै कुरा, कतिपय कुराहरू के छ भने मैले जे गरे पनि हुन्छ, मैले जे बोले पनि हुन्छ, मैले जस्तो शब्द प्रयोग गरे पनि हुन्छ, म त यो घरको मूली मान्छे भन्ने खालको जुन घमण्ड हुन्छ
अथवा मैले बोलिराखेको चाहिँ दण्डनीय छ भन्ने कुरा पनि हामी बुझ्दैनौँ।
हो छ भन्ने कुराको त्यो भान चाहिँ नहुँदो रहेछ।
हो।
त्यो कुरा त्यहाँ गइसकेपछि तपाईँले यो बोलेको शब्दले तपाईँलाई यति वर्षसम्म कैद हुनसक्छ, तपाईँले यति क्षतिपूर्ति तिर्नुपर्ने हुनसक्छ, यो कुरा तपाईँलाई थाहा थियो कि थिएन भन्दाखेरि झसङ्ग भएर ओहो यो त मैले गल्ती गरेछु भनेर त्यो दिनदेखि त्यस्ता शब्दहरू प्रयोग गर्न बन्द गरेको, त्यस्ता व्यवहारहरू गर्न बन्द गरेको कारणले फेरि पारिवारिक मेल भएर बसेको धेरै उदाहरणहरू छन्। किनभने अब राज्यको दायित्वभित्र चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन पनि भन्ने र कानुनको ज्ञान चाहिँ अब पहिला त थियो, बारले चाहिँ धेरै ठाउँ ठाउँमा चाहिँ लिगल लिट्रेसी कानुनी साक्षरता कार्यक्रम गरेको थियो। अब यो राज्यले चाहिँ गर्नुपर्छ। विभिन्न सञ्चार माध्यमबाट पारिवारिक विषयसँग सम्बन्धित विवादहरू नआउन् भन्नका लागि र आइसकेका विवादहरूलाई पनि शान्तिपूर्ण तरिकाले समाधान गर्नको लागि र दोषीलाई सही ढङ्गले सही टाइममा दण्डित गरेर पीडितलाई चाहिँ न्याय दिलाउनको लागि, राहत दिलाउनको लागि, क्षतिपूर्ति दिलाउनको लागि त्यो सचेतना कार्यक्रमहरू राज्यले पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो पुगिरहेको छैन र खास गरिकन पारिवारिक इजलासले धेरै राम्रो कामको सुरुवात गरेको छ। अब यो चाहिँ एउटा कोठामा, एउटा इजलासमा, एउटा अदालतभित्रको होइन, अब 31 नम्बरको इजलास, 32 नम्बरको इजलासमा राखिदिएर हुँदैन, यसलाई छुट्टै अलि राम्रो ढङ्गले, किनभने त्यही हतकडी लगाएर ल्याएका मान्छेहरू पनि अगाडिबाट क्रस गरेर जानुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ र त्यस्ता मान्छेहरू बाहिर भेटिँदा नाबालकहरूले एकछिन बसेर सुन्दाखेरि कतिपय कुराहरू त्यहाँ गलत कुराको सन्देश आदान प्रदान पनि हुन सक्छन्, भएका कुराहरू पनि छन्। त्यसकारण पारिवारिक मुद्दाहरू सही ढङ्गले सम्बोधन गर्नका लागि, समाधान गर्नको लागि धेरै राम्रो चाहिँ भूमिका अदालतले खेल्न सक्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
आजको कार्यक्रममा हामीले पारिवारिक कानुन र त्यसको कार्यान्वयनको अवस्थाका बारेमा जानकारी प्रस्तुत गर्यौँ।
हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।